सम्पूर्णमा नमस्कार, नमस्कार। वास्तवमा जीवनको पहिलो प्राथमिकता के हो? हामी चाहन्छौँ शान्ति, स्थिरता र आनन्दको प्राप्ति। शान्ति, स्थिरता र आनन्दको प्राप्तिको लागि पहिलो प्राथमिकता के हुनुपर्छ? मलाई लाग्छ आफैमा लगानी हुनुपर्छ। के के को लगानी गर्ने होला? आउनुहोस्, केही कुरा सुरु गरौँ। श्रमको लगानी गर्नुपर्छ, समयको लगानी गर्नुपर्छ र अर्थको लगानी गर्नुपर्छ। त्यति मात्र होइन, अध्ययनको, ज्ञानको, खोजको, प्रज्ञानको हिसाबले जाजलयमान बनाउनुपर्छ। श्रम, परिश्रम, लगान, मेहनत, अभ्यास, ज्ञान, प्रज्ञा, ध्यान, कर्म, भक्ति र योग गरी आफूलाई आन्तरिक र बाह्य हिसाबले सक्षम बनाउनुपर्छ। मन, वचन र कर्मलाई एकीकृत गर्ने व्यापक अभ्यास गरेको हुनुपर्छ। शरीर, मन र आत्मालाई रुचिको कार्यमा फोकस गर्ने अथवा एकीकृत गर्ने गर्नुपर्छ। प्रेम, आनन्दले कार्य गर्ने, कर्ममै समर्पित हुने, मनोरञ्जित हुने र कर्मलाई नै आफूले श्रेष्ठ ठान्ने। यसरी श्रममा आफ्नो व्यापक लगानी गर्ने। अर्को छ समय। समय सबैभन्दा ठुलो गुरु हो। समयले नै सबैभन्दा धेरै हामीलाई सिकाइरहेको हुन्छ। आफूलाई बन्नमा आफ्नो पुरै समय दिनुपर्छ। आफू नबन्नेसम्म अरू बन्न सक्दैनन्। हिजो, आज र भोलिको रूपको जुन यो समय छ, यो तिनै रूपको समय चाहिँ आफू बन्नुमा खर्च गर्ने। प्रत्येक मिनेट, प्रत्येक घन्टा, प्रत्येक दिन आत्मचिन्तन गर्ने, आत्मनिरीक्षण गर्ने र प्रेमपूर्वक कार्य गर्ने। त्यसो गर्ने हो भने र ध्यान र चिन्तन आफ्नो गर्ने, आफ्नो ऊर्जालाई सशक्त बनाउने, सक्षमताको निर्माण गर्ने, आत्मबल बलियो बनाउने कार्यमा सम्पूर्ण समयलाई लगाउने। यति मात्र होइन, आर्थिक हिसाबले पनि आफैमा लगानी गर्नुपर्छ। आफ्नो रुचिको क्षेत्रमा आर्थिक लगानी गर्नुपर्छ। हामी जम्मा जम्मी हाम्रो रुचि हौँ, चाहना हौँ, हामीलाई त्यही आनन्द आउँछ जहाँ रुचि छ। त्यसैले रुचिमा लगानी गरौँ। आफ्नो आत्मसन्तुष्टि र आत्मअनुभूतिको लागि आर्थिक होस्, सामाजिक होस्, सांस्कृतिक होस्, आध्यात्मिक होस् अथवा पर्यावरणीय किन नहोस्, सम्पूर्ण रूपले लगानी गर्नुपर्छ। लघुताभास, संशय, डर, त्रास, ईर्ष्या, डाहबाट माथि उठ्नुपर्छ। अर्थात् यी कुराहरूलाई सन्तुलनमा राख्नुपर्छ, नियन्त्रणमा राख्नुपर्छ। अन्तमा यहाँहरू समक्ष राख्न चाहन्छु, शरीरले खाना र सुरक्षा खोज्छ, मनले प्रेम, ज्ञान, सत्य र शान्ति खोज्छ, आत्माले चेतनाको उपल्लो स्तर खोज्छ। तिनीलाई पोषण दिनुपर्छ। त्यसको लागि सम्पूर्ण रूपले आफूमै लगानी बढाउनुपर्छ, आफूमै लगानी बढाउनुपर्छ। हवस् त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।